हामी त्रिफला राष्ट्रिय पुस्तकालयको यो वाचनालयमा छौँ। वाचनालयको सुधार गर्ने कार्यक्रम अन्तर्गत अहिले मन्त्रालयबाट हाम्रो सर आउनु भएको छ, यादवचन्द्र निरौला सर, र उहाँ 3-4 दिन यहाँ बसेर हामीलाई केही न केही गाइडलाइन दिनुभएको छ। पुस्तक कसरी राख्ने, पुस्तकलाई कसरी नम्बरिङ गर्ने, कसरी क्याटलगिङ गर्ने भन्ने विषयको थोरै साङ्केतिक विषयवस्तु चाहिँ हामीलाई दिनुभएको छ। हामीलाई धुलाबारी माविबाट, इस्ट होराइजनबाट अनि शिशु साक्षरबाट र एकजना भाइ के संस्था ओपन युनिभर्सिटी, खुला विद्यालय, खुला विद्यालय
ओपन युनिभर्सिटी।
खुला विश्वविद्यालय।
भन्नाले खुला विश्वविद्यालय भन्नाले अनलाइनमा लाइब्रेरी सम्बन्धी अध्ययन गर्ने शिक्षा हो, नबुझ्नेका लागि यसो पनि भनौँ।
सबै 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 विषयहरूमा।
र सबै विषयवस्तुलाई जान्ने शिक्षा पनि हो, हामीलाई पनि त्यो आवश्यक छ। र त्यसो विषयवस्तुमा पनि संलग्न भएर धेरै समयदेखि निरन्तर लागिरहनुभएका हाम्रा भाइ शुभ नाम विक्रम सम्माम्फे, हाम्रो पास्टर जिल्ला, हाम्रो मेरै जिल्लाको साथी हुनुहुन्छ।
विक्रम सम्मान।
उहाँ पनि यहाँ आएर निरन्तर यसमा सेवा दिइरहनु भएको छ। र अब हामी सरलाई चाहिँ अहिले बिदाईको क्रममा छौँ र यो बिदाईको क्रममा हामी पुस्तकालयका कोषाध्यक्ष वयोवृद्ध बुवा हाम्रा तुलबहादुर भण्डारी बुवा हुनुहुन्छ, हाम्रो कार्यवाहक अध्यक्ष एवं उपाध्यक्ष हाम्रो रामप्रसाद दाहालजी साथमा हुनुहुन्छ र जुनु श्रेष्ठ हाम्रो पुस्तकालयको पुस्तकाध्यक्ष नै भन्छौँ, यता तिमीलाई पनि यतातिर आएर बसिदिए हुन्थ्यो। र अब यहाँ विद्यालयका विद्यार्थी भाइहरू, उहाँ स्टोराइजनका भाइहरू पनि यहाँ हुनुहुन्छ छेउमा। र यसरी हामी चाहिँ यो अरू धेरैजना हुनुहुन्थ्यो, उहाँहरू चाहिँ अलि विद्यालयको कुराले गर्दा, परीक्षाको कुराले गर्दा गइसक्नु भएको छ। र अब हामीले कति सिक्यौँ, के सिक्यौँ, कस्तो सिक्यौँ, सिक्दै गर्दाखेरि अब त्यो सिक्नेहरूले नै यो पुस्तकालयको भविष्य चाहिँ नै निर्धारण गर्ने कुरा भयो। हामी भनेको व्यवस्थापन पक्ष मात्रै हो, अब यो जान्ने भनेको विद्यार्थीले हो। अब जानेर सिकेर तपाईँहरूले उपयोग गर्नुभयो र 3-3 पटक भइसक्यो हामीले यो काम गरेको, फेलियर भइरहेका छौँ। अब चाहिँ फेलियर नहोस् है भनेर हामीले ऱ्याक पनि तयारी गऱ्यौँ नयाँ किसिमले, र यसरी निरन्तर जाने कुरा छ। र अब म धेरै समय नलिकन सरलाई हतारो भइरहेछ, र पनि सर भनेको यस्तो चिज हो, यादवचन्द्र निरौला भनेको यस्तो व्यक्तित्व हुनुहुन्छ नेपालको लागि। अहिले हामीले पुराण लगाउँदै गर्दा एउटा व्यासाचार्य गुरुलाई चाहिँ मञ्चमा लगेर सम्मानपूर्वक राखिन्छ, त्यस्तै लाइब्रेरीको लाइनमा उहाँ व्यासाचार्य हुनुहुन्छ। र हामीले फेरि कुनै अरू व्यक्तित्वले हामी पत्याउँदैनौँ पनि, अब मान्दैनौँ पनि। यादवचन्द्र निरौला जब हुनुहुन्छ, जब त्रिफला राष्ट्रिय पुस्तकालय अगाडि जान्छ, जब यादवचन्द्र निरौलाज्यूले यहाँ उ गर्नुहुन्न, यो केही पनि हुँदैन। त्यस कारणले उहाँलाई हामीले बार बार भनि पनि रह्यौँ र उहाँले हाम्रा कुरालाई साथ पनि दिइरहनु भयो, निरन्तर दिनुभएको छ। र अब पनि हामीले निरन्तर पाउँछौँ। र जो जो यहाँ सिक्नु भएको छ तपाईँहरू उहाँसँगै जोडिनुहोस्, उहाँसँगै सिक्नुहोस्, उहाँसँगै निर्धक्क भएर गर्नुहोस्। यसरी सँगै बसेर त्यो परिचय भइसकेपछि तपाईँहरू यसमा बनाउनुहोस्। र अब सरले हामीलाई अलिकति आशीर्वचन दिनुहुनेछ र उहाँको हामी बिदाई गर्दैछौँ। हवस्, ल अब त्यसमा सरलाई बिदाई गर्दाखेरि अब के छ भने हामीले यसो यहाँबाट त्यहाँ जाँदै गर्दा हामीले यसो टिकट पनि हामीले दिनुपर्ने हुन्छ र टिकटको कुरा पनि हामीले यहाँ राखेका छौँ। यो सरलाई यसो यो चाहिँ साधारण रूपमा हामीले राख्यौँ, त्यसैलाई स्वीकार गरिदिनु हुनेछ। र अब सरले हामीलाई अलिकति छोटो आशीर्वचन दिनुहुन्छ र अब हामी सुनौँ कुरा।
हस्, धेरै धन्यवाद हतारी बुबा। यो पुस्तकालय व्यवस्थापनमा पहिलेदेखि नै जोडिएको हो। अहिले चाहिँ अब यसको विशेष गरी कम्प्युटरबाटै कसरी हेर्न सक्ने गरी बनाउने, यसका चाहिँ डाटाबेस कसरी अपडेट गर्ने भन्ने अरू अरू कुरामा भन्दा हामी यसपालि त्यसमा फोकस भयौँ। अब यहाँको प्रविधिले कहिले बत्ती जाने कहिले के हुने गर्दाखेरि त्यो सबै कुरा कम्प्युटरमा अहिले तत्काल हाल्न त सकिएन। त्यसको विकल्प हामीले के गर्यौँ भने एउटा कागजमा एउटा फर्म्याट बनायौँ र त्यो फर्म्याट भरेका छौँ। त्यो फर्म्याटलाई हामी अब बिस्तारै त्यसलाई चाहिँ अनलाइनमा इन्ट्री गर्छौँ। अनि त्यो त्रिफला राष्ट्रिय पुस्तकालय यहाँ मात्रै होइन, संसारभरिबाट पनि त्यसलाई प्रयोग गर्न सकिने हुन्छ। र मैले यो दिन उसमा चाहिँ लगभग बाइन्डिङ भएका सबै किताबको क्लासिफिकेसन गरेको छु र केही किताब अङ्ग्रेजी किताबहरूको पनि क्लासिफिकेसन गरेको छु। र अरू चाहिँ मैले के अनुरोध गरेको छु भने त्यो बनाउँदै गर्दा डाटा अरू सबै गर्ने त्यो काम चाहिँ उहाँहरूले गर्दै मलाई अनलाइनमा पठाइदिनु भयो भने म चाहिँ जतिखेर भ्याउँछु, भ्याएको समयमा फेरि पनि त्यो काम गरेर उहाँहरूलाई फिर्ता गर्छु। अनि त्यस पछाडि चाहिँ यहाँहरूले स्पाइन लेभल लगायतको जेनेरेट गरेर राख्नुहुन्छ। र मैले त्यो सेल्भिङ कसरी गर्ने भनेर पनि थोरै कुराहरू सिकाएको छु। अब अर्को बसाइमा चाहिँ विद्यालयका अलि धेरै भाइ बहिनीहरूलाई पनि राखेर अनि मेचीनगर नगरपालिकाभरिका सबै विद्यालयका शिक्षकहरूलाई कम्तीमा एउटा विद्यालयको एकजना शिक्षकलाई पुस्तकालय व्यवस्थापन सम्बन्धी आधारभूत तालिम पनि दिने गरी यहाँ एउटा कार्यक्रम आयोजना गरियो भने पुस्तकालयका सामग्रीहरूको व्यवस्थापन पनि हुन्छ, उहाँहरूले ज्ञान पनि सिक्नुहुन्छ र त्यो भोलिका दिनमा उपयोग पनि गर्न सकिन्छ। समयलाई ध्यानमा राखेर अहिलेलाई मैले यति नै कुराहरू राखेँ। फेरि पनि पुस्तकालयको उत्तरोत्तर प्रगतिको कामना गर्दछु। यहाँहरू सबैले साथ दिनुभयो, त्यसको लागि म शिक्षा विज्ञान प्रविधि मन्त्रालयको तर्फबाट र मेरो आफ्नै तर्फबाट धेरै धन्यवाद भन्छु। हवस्, धन्यवाद, नमस्कार, जय पुस्तकालय।
ल, जय पुस्तकालय। यहाँ हाम्रा प्रकाशनहरू हो, केही छ हाम्रा हो।
ए ल
अब यसमा पनि छ, त्यसको सम्बन्धमा
ल।
ल।
सर।